होइन, अब दुर्गा प्रसाईलाई छुटाउनु पर्छ भनेर तपाईँहरू लागिरहनु भयो भन्दाखेरि तपाईँले भन्दाखेरि त अब हामी नलागी को लाग्छ त दुर्गा प्रसाईलाई छुटाउनलाई, होइन? हामी त सँगसँगै काम गरेर सहयोद्धाको रूपमा अगाडि आएका हौँ। हामी जाइ लागेका थिएनौँ, सरकार जाइ लाग्यो हामीप्रति। हामी सरकार जाइ लाग्छ भनेर तयारी पनि थिएन हाम्रो। हामीले धैर्य धारण गरेको अवस्था हो के यो, तर हाम्रो धैर्य धारण गरेको अवस्थालाई उहाँहरूले कमजोर ठान्नु भएको छ। यो चाहिँ आँधी आउनुभन्दा अगाडिको सुनसानको अवस्था हो। मिलाउन नसक्दा नसक्दै पनि त मिल्यो नि त। यो व्यवस्थाले, अहिलेको व्यवस्थाले जनतालाई गरी खान दिएन। हामीले राजाको मात्रै मुद्दा उठाएको छैनौँ। यो हामीलाई चाहिँ खिसीचुरी गर्नेहरूले यिनीहरूको राजा मात्रै मुद्दा छ, अरू केही मुद्दा छैन भन्छन्, तर त्यो होइन। King is dead, long live king भनिन्छ कि। मेरो सानो मुखले त्यता ठुलो कुरा गर्दा राम्रो सुनिँदैन जस्तो लाग्छ मलाई। यही व्यवस्था रहिरह्यो भनेदेखि यही नेताहरू रहन्छन्। यही नेताहरूलाई त आफूलाई जति कमाए पनि पुगेको छैन, यिनीहरू त पक्कै गर्दैनन् भन्ने नेपाली जनताले बुझेका होलान्। मैले त सबभन्दा ठुलो कलाकार अहिले यो देशमा कोही छ र सबभन्दा ठुलो कमेडियन यो देशमा कोही छ भनेदेखि उहाँलाई नै देखाएको छु, केपी शर्मा ओलीज्यूलाई।
त्यहाँ अब सायद भारत र पाकिस्तानको युद्ध हुने स्थितिमा पनि पुगेको छ,
हेर्नुहोस्, युद्ध भयो भने चाहिँ हामीलाई धेरै ठुलो असर पर्छ, होइन? किनभने हामी धेरै कुरामा चाहिँ इन्डिया भारतसँग निर्भर छौँ। युद्ध हुन थालेपछि यहाँबाट युद्ध आतङ्ककारीहरू भारत छिर्छन् भनेर उसले हाम्रो खुला रहेको बोर्डर बन्द गरिदियो। छिमेकीहरूलाई हाम्रो कूटनैतिक पहलद्वारा युद्ध रोक्नको लागि हामीले आह्वान गर्न सक्नुपर्छ। होइन, हेर्नुहोस्, भारतमा कतिपय आक्रमणहरू हुँदाखेरि, कति ठाउँमा चाहिँ आतङ्की आक्रमणहरू हुँदाखेरि त्यो आक्रमणकारीहरू कहाँबाट गएका थिए भनेर पछि इन्भेस्टिगेसन गर्दाखेरि पाकिस्तानबाट दुबई हुँदै, दुबईबाट नेपाल हुँदै, नेपाल आएपछि त उनीहरूलाई छिर्न त केही पनि परेन, अनि नेपालबाट उता गएको भन्ने उदाहरण छ।
उठेको छ। नेपालभित्र त्यसरी आतङ्ककारी लुकेर बसेको छ, आफूलाई हामीलाई नेपालबाट सुरक्षा थ्रेट छ भनेर भारतलाई लाग्यो भने भारतीय सैनिकहरू नेपाल भित्र पसेर त्यो आतङ्ककारीहरूलाई अपदस्थ गर्न सैनिक नेपालमा आउँछन् भन्ने कुरा पनि छन् क्या फेरि।
अब नेपाल र इन्डियाको त बोर्डर फ्री छ, हामीलाई पासपोर्ट पनि चाहिँदैन, भिसा पनि चाहिँदैन। त्यो नचाहिने भइसकेपछि त सिभिलियन लुगा लगाएर उनीहरू यहाँ आएका छन्। हाम्रो देशले यस्तै खालका नेताहरू मात्रै पाइरह्यो भनेदेखि त त्यो अवस्था 100% होइन 200% छ। यहाँ धार्मिक दङ्गा नहोला भन्न सकिन्न। हामीले संवैधानिक राजा भनेका हौँ, खोपीको राजा नभनौँ। खोपीको राजा त हामी घर घरमै हुन्छौँ।
संवैधानिक राजा होइन, खोपीको राजा होइन।
तपाईँले भन्नुभयो खोपीको राजा, हाम्रो ठकुरीहरूमा चाहिँ के हुन्छ भनेदेखि खोपीको राजा भएको चाहिँ घर घरको राजालाई भनिन्छ कि खोपीको राजा। अहिलेको खोपीको राजा भनेको तपाईँले त्यो कोड वर्ड बोल्नुभयो नि, त्यो वर्ड चाहिँ ठ्याक्कै अहिलेको नेतालाई लागु हुन्छ कि। जहिलेसम्म यो पृथ्वी रहन्छ तहिलेसम्म हामी नेपाल भएर रहनुपर्छ भनेर भन्नुपर्छ कि, तहिलेसम्म हामी नेपाली भएर बाँच्नुपर्छ भन्नुपर्छ कि। हामी राजावादी मात्रै होइनौँ नि, तपाईँलाई मैले अघि पनि भने राजावादी मात्रै होइन, हामी नेपालवादी। अबदेखि नेपालवादी भन्न सुरु गरौँ है हाम्रोलाई, हामी नेपालवादी। उहाँहरूसँग त सबै थियो, हतियार थियो, अश्रु ग्यास थियो, बन्दुक थियो, गोली थियो, सेना थियो, पुलिस थियो, सबै थियो, लडाकु थियो। हाम्रो आन्दोलनको लागि रणनीति तयार हुँदैछ। कसले के भन्छन् भन्ने होइन, देशलाई के चाहिन्छ र देशले के मागेको छ पो हेर्नु हो त हामीले। यो व्यवस्था फालियो भने पनि यो समग्र नेपालीको खुसी हुनुपर्छ कि। 80% भन्दा बढी सर्वेक्षणले चाहिँ नेपालमा हिन्दू राष्ट्र पनि चाहिन्छ, राजा पनि चाहिन्छ र संहिता खारेज गर्नुपर्छ भनेर दिएको छ अरे। सरकारले त आफ्ना एक एक जनतालाई तिम्रो सुरक्षा हुन्छ, तिमीले खान पाउँछौ, तिमीले पढ्न पाउँछौ, तिम्रो स्वास्थ्यको चाहिँ स्वास्थ्य उपचारको सेवा, उपचारको सुविधा हुन्छ यो देशमा भनेर हरेक कुराको चाहिँ प्रत्याभूति ग्यारेन्टी दिनुपर्ने होइन जनतालाई। अब हामीले यो वादी र त्यो वादी भन्नुभन्दा पनि सबै मिलेर होइन राष्ट्रको समग्र हितको लागि हामीले के गर्न सक्छौँ त्यो हितको लागि सामूहिक रूपमा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राज संस्था पुनर्स्थापित संयुक्त जनआन्दोलनको समितिका सक्रिय सदस्य रमा सिंह। म्यामलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यतिखेर नेपाली राजनीतिमा पार्टी एकीकरणको एउटा परिपाटी पनि चलिरहेको छ। यो बिचमा तपाईँहरू राजावादीहरू सबै शक्तिहरू एक ठाउँमा उभिनु भएको छ। एक हिसाबले भन्यो भने तपाईँहरूको पनि एउटा एकीकरण भएको जस्तो अवस्था छ। बिचमा यो राजावादी आन्दोलनहरू अलिकति केही सेलाएको जस्तो देखिन्थ्यो, फेरि तपाईँहरूले यो एकै किताबमा सबै राजावादीहरू उभिएपछि फेरि यसले अलिकति चर्चा पाएको छ। तपाईँहरू राजावादीहरूमा जुङ्गाको लडाइँ सकिएको हो अब?
अब सबभन्दा पहिला तपाईँले प्रश्न गर्नुभयो तपाईँहरू राजावादीहरूमा भनेर, होइन? राजालाई कुनै वादहरूमा लगेर जोड्नु हुँदैन भन्छु म, होइन?
हुन त फेरि हामी राजावादी भनेर नभनिकन राष्ट्रवादी पनि भन्छौँ होइन। यो वाद र दलमा कसैलाई पनि सामेल गर्नु हुँदैन जस्तो मलाई लाग्छ होइन। राष्ट्रिय एकताको कुरा गर्ने हो भनेदेखि हामीले राष्ट्रिय एकताको कुरा गर्नुपर्छ होइन। सबैलाई मिलेर जाने बाटो खोज्नुपर्छ होइन। कुनै वाद भन्नासाथै त्यो एकपक्षीय हुन्छ कि जस्तो मलाई लाग्छ होइन। त्यस्तो एकपक्षीय चाहिँ हामीले गर्नु हुँदैन। अब हामीले यो वादी र त्यो वादी भन्नुभन्दा पनि सबै मिलेर होइन राष्ट्रको समग्र हितको लागि हामीले के गर्न सक्छौँ त्यो हितको लागि सामूहिक रूपमा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अस्ति त्यो तपाईँहरूले गर्नुभएको कार्यक्रममा कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट लगायत नवराज सुवेदीहरू सबै राजा चाहिन्छ भनेर राज संस्थाको आन्दोलन बोकेर हिँड्नुभएको एउटै मञ्चमा उभिएको देखियो। अब त्यो चारजना मध्ये नेतृत्व कसले गर्दैछन् भन्ने कुरा पनि उठेको छ यतिखेर। कसले गर्दैछ ठ्याक्कै नेतृत्व?
अब मैले त पक्कै पनि गर्ने होइन होइन। अब उहाँहरूमध्ये कसले नेतृत्व गर्ने भनेर अब मञ्चमा जानेहरूलाई जसले हात उठाउनु भएको थियो नि, हात समातेर साङ्लो बनाउनु भएको थियो, एकचोटि उहाँलाई नै सोद्धाखेरि राम्रो हुन्थ्यो होला भन्छु म होइन।
तपाईँहरूको समितिभित्र कुनै छलफल भएको छैन?
अब त्यो कार्यक्रमपछि हाम्रो समितिको बैठक पनि बसेको छैन होइन। र बस्यो भने पनि फेरि हरेक कुरा समितिकै बैठकबाट चाहिँ निर्क्योल गर्नुपर्छ भन्ने पनि छैन होइन। संयोजकजी हुनुहुन्छ, संयोजकजीलाई जे राम्रो लाग्छ उहाँले त्यो गर्न सक्नुहुन्छ
त्यो बैठकको निर्णय विपरीत संयोजकजीले आफै गर्नुहुन्छ निर्णय?
होइन। बैठकको निर्णय विपरीत होइन, सबै कुरा बैठकबाट निर्णय गरिरहन पर्दैन भन्न खोजेको मैले होइन। अहिलेसम्म संयोजकजीले पनि निर्णय चाहिँ गर्नुभएको छैन होइन। र बैठक बसेको पनि छैन, बैठकमा राख्ने कुरा पनि राखेको पनि छैन अहिलेसम्म, नबसेपछि राख्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि अब संयोजकजीले सबैसँग समन्वय, उहाँको कामै समन्वय गर्ने हो, उहाँले सबैजनासँग समन्वय गरिरहनु भएको छ। समन्वय गर्दाखेरि उहाँलाई जे उपयुक्त लाग्छ त्यो उहाँले गर्ने कुरा हो
जस्तो त्यो तीन कुने घटनापछि दुर्गा परसाई जेल गएपछि अहिले राजा चाहिन्छ भनेर लागेको सबै शक्तिहरू दुर्गा परसाईलाई छुटाउनमा केन्द्रित भएको देखिन्छ क्या। यो हिसाबले चाहिँ दुर्गा परसाई बिना यो राजावादी आन्दोलन, राजा लिएर आउने आन्दोलन अधुरो अपुरो अर्थात् सक्दैन राजा लिएर आउनलाई अरू व्यक्तिहरूले दुर्गा परसाईको अनुपस्थितिमा भन्ने जस्तो कुरा पनि उठेको छ यतिखेर।
होइन। अब दुर्गा प्रसाईलाई छुटाउनु पर्छ भनेर तपाईँहरू लागिरहनु भयो भन्दाखेरि तपाईँले भन्दाखेरि त अब हामी नलागी को लाग्छ त दुर्गा प्रसाईलाई छुटाउनलाई होइन। हामी त सँगसँगै काम गरेर सहयोद्धाको रूपमा अगाडि आएका हौँ होइन। हामीले नै हो उहाँहरूलाई छुटाउनु पर्ने। अब छुटाउनु कोसिस गर्दा पनि अझै पनि छुट्न सकिरहनु भएको छैन होइन। अभियसली के हुन्छ भनेदेखि एउटा एक एकजना व्यक्ति मिलेर त समूह बन्छ नि त। एक एकजना व्यक्ति मिलेर समूह बनेर समूह त्यो अगाडि गइसकेपछि त्यो समूहलाई सशक्त रूपमा अगाडि बढाउनको लागि होइन एकजना व्यक्तिको पनि ठुलो महत्त्वपूर्ण हात हुन्छ कि होइन। तपाईँले भन्नुहोस् चारजना बोकेर एउटा चाहिँ गह्रौँको चिज बोकेको छ भनेदेखि एकजनाले त्यो हात छोड्दाखेरि त्यो तिनजनाले समात्दा समात्दै पनि त्यो चिज भुइँमा खस्छ नि, हो त्यस्तो पनि त्यस्तो हुनसक्छ होइन। त्यसले गर्दाखेरि फेरि उहाँ त कमान्डर भयो होइन। कमान्डर भइसकेको नाताले पनि अब उहाँ पनि आवश्यक झन् बढी हुनसक्छ जस्तो मलाई लाग्छ होइन। अब व्यक्ति नभइकन केही पनि हुँदैन भन्ने सिद्धान्त चाहिँ होइन होइन, तर व्यक्तिको पनि समूहमा ठुलो भूमिका रहन्छ।
त्यो त दुर्गा परसाई जेल गएपछि चाहिँ तपाईँको संयुक्त जनआन्दोलन समितिको तर्फबाट कुनै पनि कार्यक्रमहरू भएन क्या। त्यो हिसाबले पनि दुर्गा परसाई बिना यो समिति नै अधुरो रहेछ भन्ने कुरा पनि उठ्यो।
होइन यस्तो होइन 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 यस्तो भयो कि वास्तवमा हामीले आन्दोलन गर्न गएका पनि थिएनौँ, हामी घोषणा सभामा गएका थियौँ। हामी घोषणा सभामा जाँदाखेरि हामी घोषणा सभामा कसरी प्रस्तुत हुनुपर्छ, आन्दोलनको घोषणा अब कसरी गर्ने, कुन कुन मितिमा गर्ने, के के गरी गर्ने भन्ने तयारीमा गएको थियौँ नि त हामी त्यहाँ होइन। त्यहाँ हामी जाँदाखेरि हामीमाथि हामीलाई तितर बितर पार्ने काम भयो, हामीमाथि आक्रमण गर्ने काम भयो होइन। हामीलाई चाहिँ त्यहाँ जम्मा नहोस् भनेर अब सिद्ध्याउने नै काम भयो भन्दा पनि हुन्छ, किनभने ताकी ताकी बन्दुक पनि हानिएको छ होइन। त्यो भइसकेपछि त अनि त्यो कार्यक्रम त्यहाँ त्यति भइसकेपछि र 200 जनाभन्दा बढी मान्छे घाइते भएपछि, 2 जना मान्छे मरेपछि, अनि 300 जना त्यो बेलामा 300 जनाभन्दा बढी मान्छे बेपत्ता भएका थिए भन्नुहोस् न। असुर ग्यास खाएर सामान्य रूपमा 3 दिन 2 दिन 3 दिन घरमा बस्ने मध्ये त हामी पनि परेका थियौँ, सास पनि गाह्रो भएको थियो 2 दिनसम्म भने त्यस्तो अवस्थामा फेरि भोलिपल्ट हामीले आन्दोलन गर्न सक्ने अवस्था थियो त? थिएन। किन थिएन भनेदेखि हामी जाइ लागेका थिएनौँ, सरकार जाइ लाग्यो हामीप्रति। हामी सरकार जाइ लाग्छ भनेर तयारी पनि थिएन हाम्रो। हामी घोषणा सभा गर्न मात्रै गएका थियौँ होइन। हामी तयारी नहुँदा नहुँदै पनि सरकार चाहिँ जाइ लाग्न आइसकेपछि फेरि सरकारसँग हामीले जोरी खोज्न जाँदाखेरि त धेरै मान्छेको चाहिँ हताहत हुने स्थिति हुन्थ्यो होइन। हाम्रो उद्देश्य भनेको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी मार्ने उद्देश्य त होइन नि। उनीहरूको उद्देश्य थियो त्यो दिन ताकि ताकि गोली हानेर मान्छे मार्ने होइन। तर हाम्रो उद्देश्य गोली हानेर मान्छे मार्ने या मान्छेले मान्छेलाई मार्नुपर्छ भन्ने हाम्रो उद्देश्य थिएन। त्यो नहुँदाखेरि भोलिपल्ट फेरि गर्दाखेरि फेरि मान्छे मर्ने सम्भावना धेरै रहन्थ्यो, फेरि घाइते हुने सम्भावना धेरै रहन्थ्यो होइन। त्यसले गर्दाखेरि हामी अलिकति संयम भएर यसलाई हामी अब पोस्टपोन गरौँ। पोस्टपोन गरिसकेपछि त्यसपछि हामी फेरि सङ्गठित रूपमा सशक्त रूपमा अगाडि बढ्न सक्छौँ कि भनेर हामीले धैर्य धारण गरेको अवस्था हो के यो। तर हाम्रो धैर्य धारण गरेको अवस्थालाई उहाँहरूले कमजोर ठान्नु भएको छ। उहाँहरूकै मेसेज तपाईँले पनि कमजोर ठान्नु भएको छ, त्यही मेसेजलाई लिएर तपाईँले पनि कमजोर ठान्नु भएको छ। त्यो होइन होइन। यो चाहिँ आँधी आउनुभन्दा अगाडिको सुनसानको अवस्था हो कि।
अहिले त गणतन्त्रवादी दलका नेताहरू त खुसी भएको अवस्था छ क्या, राजावादीको आन्दोलन तुइयो, अब उनीहरूले कार्यक्रम नै गर्न छोडे, अब त्यो मुद्दा नै कोल्याप्स भयो भनेर खुसी भएको अवस्था छ।
हेर्नुहोस्, यो हामीले उठाएको मुद्दा प्राकृतिक मुद्दा हो। प्रकृति भनेको कहिले पनि कोल्याप्स हुँदैन। किन भन्नुहुन्छ भने हामीले उठाएको मुद्दा भनेको राष्ट्रभक्तिको मुद्दा हो। राजाको मुद्दा मात्रै एकचोटि छोडिदिनुहोस्, एकातिर छोडिदिनुहोस्। राजा बाहेक त्यहाँ पनि अर्को राष्ट्रभक्तिका थुप्रै मुद्दाहरू छन् होइन। हामीले जनता बचाउनु पर्छ भन्ने मुद्दा छ, ब्याङ्कले ज्यादती गर्यो भन्ने मुद्दा छ होइन, नेपालमा बस्न पाएनन् नेपालीले, नेपालमा गरी खान पाएनन् भन्ने अर्को मुद्दा छ, लघुवित्तको मुद्दा छ, सहकारीको मुद्दा छ होइन। हामीले हाम्रो आफ्नो धर्म, मौलिक धर्म माथि प्रहार भयो भने हाम्रो मुद्दा छ। हाम्रो सामाजिक परिवेश बिग्रियो, हाम्रो सामाजिक परम्परा बिग्रिरहेछन्, त्यसलाई पनि हामीले जोगाउनुपर्छ भन्ने मुद्दा छ। भनेपछि त हाम्रो त मौलिक र राष्ट्रिय मुद्दाहरू छन् नि त। अनि मौलिक र राष्ट्रिय मुद्दाहरूको बोकेको एउटा संस्था र समूहलाई चाहिँ सिद्धियो यिनीहरू भन्न त कसले सक्छ होला र कसरी भनिन्छ होला, मलाई थाहा छैन कि। प्रकृतिलाई हामीले सिद्धियो भनेर सिद्धिन्छ र प्रकृति सिद्धिँदैन नि। हो, हाम्रा मुद्दाहरू पनि राष्ट्रका लागि प्राकृतिक मुद्दाहरू सरहका मुद्दाहरू छन्। त्यसकारण हाम्रो मुद्दाहरू कहिले पनि सकिँदैनन्।
तपाईँहरू राजा चाहिन्छ भनेर हिँड्ने जुन जुन झुन्ड भनौँ या दलहरूको मुद्दा नै अलि अलग अलगै थिए क्या। कसैले संवैधानिक राज संस्थाको मात्रै कुरा गर्थे भने कसैले तपाईँले भने जस्तै हिन्दू धर्म लगायत यो सहकारी विभिन्न मुद्दाहरूको कुरा गर्थे। तपाईँहरूको यो बिचमा कुरै नमिल्दा नमिल्दै पनि तपाईँहरू फेरि एक आपसमा मिल्नुभयो, यो मिलाउने शक्ति चाहिँ को हो भन्ने कुरा पनि छ यतिखेर।
ए होइन, मिलाउने शक्ति भगवान हुन्, पशुपतिनाथ। हाम्रो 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 आराध्य देव भनेको पशुपतिनाथ हो।
राजाबाट कुनै पनि तपाईँहरूकोमा संलग्न छैन।
यो देशमा जे गर्नुपर्छ पशुपतिनाथले गर्छन् र हामी सबै आराध्य देव पशुपतिनाथका भक्त हौँ होइन। त्यो मिलाउने शक्ति भनेको उनै हुन् होइन। अब तपाईँले अर्को भन्नुभएको थियो के अरे मिलाउन नसक्दा नसक्दै नसक्दा नसक्दै भनेर पनि मिलाउन नसक्दा नसक्दै पनि त मिल्यो नि त होइन, मिल्यो नि त। अनि अब मिल्यो तर एउटाको मुद्दा एउटा छ, एउटाको मुद्दा एउटा छ, एउटाको मुद्दा एउटा छ, एउटाको मुद्दा एउटा छ भन्नुभएको छ नि। त्यो समग्रमा आउने मुद्दा त एउटै हो त, राष्ट्र होइन र। राष्ट्रको लागि के गर्नु पर्यो होइन, राष्ट्रलाई जोगाउनु पर्यो। राष्ट्र भनेको जनता पनि हो, जनतालाई जोगाउनु पर्यो होइन। अनि जनता र राष्ट्रलाई यो व्यवस्थाले जोगाएन, यो व्यवस्था फाल्नु पर्यो। अन्तमा आएर त व्यवस्था फाल्ने मुद्दामा त सबैजना मिलेका छन् नि त होइन। अब कार्यकारी प्रधानमन्त्री हो कि संवैधानिक राज संस्था हो कि अटोक्रेट राज संस्था हो कि अथवा राज संस्थाको के रूप हो, त्यो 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 मुद्दालाई तपाईँले एकातिर छाडिदिनुहोस् पहिला। तर यो व्यवस्थाले, अहिलेको व्यवस्थाले जनतालाई गरी खान दिएन, जनतालाई बाँच्न दिएन, भ्रष्टाचार रोक्न सकेन, अनि त्यसपछि सुशासन कायम गर्न सकेन भन्ने त मुद्दा त सबैलाई छ नि। त्यो मुद्दा त हामीलाई मात्रै होइन, यो मुद्दामा त कङ्ग्रेस, एमाले, के अरे माओवादी जस्ता अरू पार्टीका मान्छेहरू पनि सहमत छन् कि। भ्रष्टाचार रोक्नु पर्यो भन्ने मुद्दामा चाहिँ कङ्ग्रेस सहमत छैन होला त, माओवादी सहमत छैन होला त, भले उनीहरू आफै पनि भ्रष्टाचार गरिरह होलान्, तर समग्र रूपमा त उनीहरू पनि छन् नि यो मुद्दामा त। जनता जोगाउनु पर्यो भनेर आवाज उठाउँदाखेरि माओवादी, कङ्ग्रेस, एमाले सबैले जनता जोगाउनु पर्दैन भनेर आवाज उठाउला नि त, उठाउँदैनन् नि।
जस्तो तपाईँले सुरुवाती दिन यो समिति बनेको दिनतिर भनौँ अलि अगाडितिर चाहिँ राजाको मात्रै मुद्दा उठाउनुहुन्थ्यो क्या, प्राय गरी राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अब यो बिचमा त्यो राजाको मात्रै मुद्दा उठाउँदाखेरि जनताले साथ नदिएको भएर तपाईँहरूले अन्य अन्य मुद्दा उठाएर जनताको एकीकृत गर्न खोज्नु भएको हो।
होइन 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 होइन, हेर्नुहोस्, 79 सालमा महाराज सरकारले फागुन 1 गते झापामा शान्तिको दियो बालेर, के अरे शान्तिको प्रतीक परेवा उडाएर र शान्ति दियो बालेर जुन प्रकारको देशमा सुशासन र शान्तिको कामना गरिबक्सेको थियो, त्यो बेलादेखि नै हामीले राजाको मात्रै मुद्दा उठाएको छैनौँ। यो हामीलाई चाहिँ खिसीचुरी गर्नेहरूले यिनीहरूको राजा मात्रै मुद्दा छ, अरू केही मुद्दा छैन भन्छन्, तर त्यो होइन। हामी त्यति सस्तो र त्यति भनौँ न त्यस्तो सस्तो लोकप्रियता पनि हामी चाहँदैनौँ, होइन। हाम्रा मुद्दा त्यो बेलादेखि नै लघुवित्तका मुद्दा पनि थिए, सहकारीका मुद्दा पनि थिए, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने मुद्दा पनि थिए, सुशासन कायम गर भन्ने मुद्दा पनि थिए, सबै मुद्दा थिए हाम्रो त्यो बेलादेखि नै। तपाईँले फ्ल्यासब्याकमा जानुभयो र त्यो बेलाका हाम्रा भाषणहरू सुन्नुभयो भने पनि यी सबै मुद्दा हाम्रा मुद्दाहरू हुन्, होइन। यी सबै मुद्दाहरूको केन्द्रबिन्दु हो यो व्यवस्था असफल हो। असफल यो व्यवस्था भइसकेपछि यो व्यवस्थालाई असफल परेको व्यवस्थालाई फाल्नुपर्छ। फालिसकेपछि अनि कस्तो खालको व्यवस्था ल्याउने, कसलाई कहाँ राख्ने, जनतालाई राहत कसरी दिने, यो समस्यालाई कति वर्षसम्म सल्टाउने टुङ्ग्याउने भन्ने त त्यसपछिको तपसिलका कुरा हुन् नि त। अहिले त व्यवस्था फाल्ने मात्रै मुद्दा हो, सबैजनाको एक बुँदे मुद्दा
जस्तै व्यवस्था फालेर तपाईँहरूले ल्याउन खोज्नु भएको राज संस्था जुन ज्ञानेन्द्र शाह राजा हुनुहुन्छ, ज्ञानेन्द्र शाहको अन्त्यपछि पनि यो राज संस्थाको यो मुद्दा तपाईँहरू उठाइराख्नुहुन्छ कि ज्ञानेन्द्र हुन्जेल मात्रै उठाउनुहुन्छ भन्ने कुरा पनि छ?
होइन। हेर्नुहोस्, हामीले व्यक्ति कहिले पनि पूर्ण हुँदैन है, एउटा कुरा। र बेलायतमा एउटा उखान, एउटा भनिने कहावत छ, उखान नभनौँ कहावत छ, king is dead, long live king भनिन्छ कि, होइन। किनभनेदेखि जुन दिन व्यक्तिको स्वर्गवास हुन्छ त्यो दिन अर्को व्यक्ति सिंहासनमा बसेर राजगद्दी सम्हाल्छ, होइन। त्यसले गर्दाखेरि राजा कहिले पनि मर्दैन भनिन्छ क्या बेलायतमा पनि, बुझ्नु भएन। हाम्रो एजेन्डा पनि संस्थागत एजेन्डा हो, होइन। हामीलाई व्यक्तिसँग केही पनि छैन, किनभने व्यक्ति मर्न सक्छ, संस्था मर्दैन, हाम्रो सिद्धान्त हो त्यो, होइन। त्यसले गर्दाखेरि व्यक्तिको कुरा अब अहिले नगरौँ, होइन, हामी संस्थाको कुरा गर्दैछौँ, होइन। संस्थाको कुरा गर्दाखेरि व्यक्तिको कुरा गर्दाखेरि अलिक खल्लो र नमिठो पनि हुनसक्छ, होइन। र देश बचाउने भनेको पनि संस्थाले हो, होइन, समूहले हो, होइन। संस्था भनेको समूह हो, समूह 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 मिलेर संस्था बन्यो, संस्थाले देश बचाउने हो। अघि नै मैले भने एक व्यक्तिको निर्णयले र एक व्यक्तिले मात्रै केही पनि गर्न सक्दैन भनेर,
त्यो संस्थामा त केन्द्रमा त राजा नै हो नि, ज्ञानेन्द्र नै हो नि।
होइन। अब अहिले हाम्रो व्यवस्था फालिसकेपछि
ज्ञानेन्द्र बाहेक अरू राजा बन्न सक्छन् र?
अब त्यो त उहाँहरूको एकाधिकारको कुरा हो, होइन। जस्तो राजा हामीले ल्याउने भनौँला, राजा आउँछन् भनौँला, राज संस्था आउँछ भनौँला, हामीले भनेर राज संस्था आयो भने पनि त्यहाँनिर एउटा के प्रावधान हुन्छ भनेदेखि राजाको काम, कर्तव्य र अधिकार हुन्छ, होइन। तपाईँ हामी घरमा बसे जस्तो बाउले भने पनि नटेर्ने, आमाले भने पनि नटेर्ने जस्तो हुँदैन त्यो संस्थामा चाहिँ, बुझ्नु भएन। उहाँको काम, कर्तव्य र अधिकार हुन्छ त्यो संस्थाको। त्यो काम, कर्तव्य र अधिकारभित्र के के पर्छन्, कसलाई कहाँ कहाँ राख्ने, के के दायित्व दिने, के के टाइटल दिने भने त त्यो बडीले बनाउने हो नि त, बुझ्नु भएन। एकातिर गभर्मेन्ट हुन्छ, एकातिर उहाँहरूको संस्था हुन्छ, त्यो संस्था र त्यो मिलेर बनाउने हो। अब त्यो बनाउने बेलामा के बन्छ मैले अहिले भन्दैन त मैले भने त बन्दैन नि त, फेरि म त आधिकारिक व्यक्ति पनि हो नि त्यो भने बनाउने। अनि मैले भने नबन्ने भइसकेपछि त्यो संस्थाको बारेमा कसरी बन्छ, के बन्छ, कस्तो हुन्छ, को हुन्छ भनेर मेरो सानो मुखले त्यता ठुला कुरा गर्दा राम्रो सुनिँदैन जस्तो लाग्छ मलाई।
आन्दोलनबाटै राजा राज संस्था आउँछ भन्ने तपाईँहरूमा त्यो इच्छा शक्ति भनौँ दृढ सङ्कल्प छ।
होइन, आउनुपर्छ भन्छौँ हामी, होइन, हामी आउनै पर्छ भन्छौँ। किन भन्छौँ भनेदेखि अहिले देखेको, मैले फेरि अघि पनि भनिसकेँ, अहिले देखेको व्यथिति हटाउने कसरी त भन्नुहोस् न। हाम्रो देशभित्रै पनि थुप्रै व्यथितिहरू छन्, अघि त्यत्रो वर्णन गरिसक्यो, होइन। विदेशीसँगको सम्बन्धमा पनि हाम्रो त्यस्तै व्यथिति छन्, परराष्ट्र नीति पनि हाम्रो राम्रो छैन, होइन। हाम्रो गृहनीति पनि राम्रो छैन, हाम्रो कानुनी राज्य पनि छैन, भन्नुहोस् न, होइन? अनि त्यसपछि हाम्रो वैदेशिक नीति नराम्रो हुँदाखेरि हाम्रा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि नराम्रो दुःख पाइरहेका छन्, होइन? उनीहरूलाई पनि त यहाँ ल्याएर रोजगारीको अवसर त दिनु पर्यो नि त, होइन? अनि यो गर्ने कसले त? यही व्यवस्था रहिरह्यो भनेदेखि यही नेताहरू रहन्छन्। यही नेताहरूलाई त आफूलाई जति कमाए पनि पुगेको छैन, यिनीहरू त पक्कै गर्दैनन् भन्ने नेपाली जनताले बुझेका होलान्, होइन? अब यही व्यवस्थाले नगर्ने भइसकेपछि त गर्ने कसले त? अर्को व्यवस्था त ल्याउनु पर्यो नि त, परेन र? हो, हामी त्यो अर्को व्यवस्थाको खोजीमा छौँ कि, बुझ्नु भएन? अब त्यो व्यवस्था आउँदाखेरि ABCD कस्तो खालको व्यवस्था आउँछ भनेर म अहिले चाहिँ भन्न सक्दिनँ कि।
यो सम्पूर्ण समस्याको समाधान राज संस्थाले गर्न सक्छ त?
यो पनि गहकिलो कुरा हो, होइन? समस्या समाधान एक्लैले गर्न सक्दैन, तर के भनेदेखि समस्या समाधानको लागि संस्थाले गर्न सक्छ। समस्या समाधान गर्ने व्यक्ति आफू इमान्दार रहनुपर्छ। इमान्दार भयो भनेदेखि त्यो इमान्दार व्यक्तिले समस्या समाधान गर्न सक्छ। जस्तो उदाहरणको लागि अहिलेको राष्ट्रपतिहरू, होइन? अहिलेको राष्ट्रपति हुन तपाईँले भन्ने बेलामा उनीहरू भन्छन् जनताको छोरो राष्ट्रपति हुने अवसर पाएको छ अहिले भन्छन्, तर सामान्य जनताको छोरोलाई अथवा सामान्य भन्दा पनि कुनै पनि दलमा नलागेका, राजनीतिसँग इच्छा पनि नभएका, लगाव केही पनि नभएका व्यक्तिलाई यिनीहरूले राष्ट्रपति बनाएका छन् त? छैनन् नि। सामान्य नागरिक त राष्ट्रपति बन्न सक्दो रहेनछ, किनभने पार्टीको झोलै बन्नु पर्दो रहेछ राष्ट्रपति बन्नको लागि त। अहिलेसम्म त राष्ट्रपति तिनवटा राष्ट्रपति भए, तिनटै राष्ट्रपति पार्टीको झोले छन् हेर्नुहोस्, होइन? राष्ट्रपति भइसकेपछि र उपराष्ट्रपति भइसकेपछि पनि अब उहाँहरू त राष्ट्रिय सम्पत्ति हो नि त, तर उहाँहरू अहिले फेरि राष्ट्रिय सम्पत्तिबाट होइन म त दलको सम्पत्ति बन्छु भनेर फेरि दलतिर दौडिन थाल्नु भएको छ। एकजना त दौडिसक्नुभयो, अब अर्को एकजना पनि दौडिन कोसिस गर्दै हुनुहुन्छ भन्दै सुन्दैछु म। त्यो त तरिका राम्रो भएन नि त, त्यो त राष्ट्रहितको कुरा भएन नि त, होइन? राष्ट्रपति भइसकेपछि त्यो मान्छेले फेरि राष्ट्र हाँकेको मान्छेले फेरि गएर दल हाँक्ने भने यो कहाँको कानुन हो, कहाँको नियम हो, मैले कुरा बुझेको छैन, होइन? त्यसले गर्दाखेरि राष्ट्रपति इमान्दार हुन सकेनन् दलका राष्ट्रपतिहरू, होइन? राष्ट्रपति जबसम्म इमान्दार हुन सक्दैनन् दलका राष्ट्रपतिहरू, त्यो बेला देशमा गृहयुद्ध सुरु हुन सक्छ, त्यो बेलामा देशलाई बाह्य हस्तक्षेप बढी हुन सक्छ, होइन? त्यो बेलामा देखिरहनु भएको छ हाम्रा धर्म मासेर क्रिस्चियनिटीहरू बढ्दै गएको छन्, होइन? विकृति र विसङ्गतिहरू प्रशस्त रूपमा हामीले गन्नै नसकिने गरी चाहिँ बढ्दै गएका छन् कि हो। यो घटाउनको लागि पनि एउटा परिपक्व राष्ट्रप्रेमी संस्था चाहियो भने हो हामीले।
पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहको नाति हृदयेन्द्र शाह पनि यतिखेर विवादमा तानिएका छन्। विवादमा तानिएको भन्दा पनि प्रधानमन्त्रीले अस्ति भाषणमा पनि भन्नुभयो, राजा हुने सपना नदेख्नु, बरु कलाकारितातिर आउनु र भविष्य राम्रो होला भन्नुभयो। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले त सबभन्दा ठुलो कलाकार अहिले यो देशमा कोही छ र सबभन्दा ठुलो कमेडियन यो देशमा कोही छ भनेदेखि उहाँलाई नै देखाएको छु, केपी शर्मा ओलीज्यूलाई। उहाँले भाषण गर्दाखेरि यति राम्रो हास्य कलाकारको रूपमा उहाँ आफूलाई प्रस्तुत गर्नुहुन्छ। दीपकराज गिरी, दिपाश्री निरौला, राजाराम पौडेल र महजोडी पनि फेल खाइसक्यो जस्तो लाग्छ क्या मलाई, बुझ्नु भएन?
केपी ओलीसँग।
त्यसले गर्दाखेरि कसले कहाँ के गर्ने भन्ने कुरा व्यक्तिको आफ्नो निहित स्वार्थको विषय हो र व्यक्ति इन्ट्रेस्टको विषय हो। अमेरिका बेलायततिर 18 वर्ष पुगिसकेपछि छोराछोरीलाई you're grown up now भनेर घरबाट जाऊ अब आफ्नो आफू गर, आफै खुट्टा लगाऊ, आफै खाऊ भन्छन्, होइन? बाबुआमाले यो गर त्यो गर भन्दैनन्। हाम्रो देशमा चाहिँ प्रधानमन्त्री जस्तो लेभलमा पुगेको मान्छेले नागरिक 3 करोड नागरिक छन्, 3 करोड नागरिकलाई पालै पालो बोलाएर तिमी यो गर, तिमी यो गर, तिमी यो गर, तिम्रो यो राम्रो हुन्छ, तिम्रो यो राम्रो हुन्छ, तिम्रो राम्रो भन्ने हो र भने उहाँले त कहाँ पुल पुगेन, कहाँ चाहिँ उहाँकै अनुसार कहाँ रेल गुडाउने, कहाँ पानी जहाज ल्याउने, कहाँ ग्यास घर घरमा ट्याक्क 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 गरेर ग्यास बाल्ने सोचेर दिमाग लाएर काम गरे पो हुन्थ्यो त, होइन? 7-8 वर्ष भइसक्यो उहाँले ट्याक्क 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 ग्यास बल्छ भने घरमा बलेको छैन ग्यास, सिलिन्डर भरिया बोक्नै परेछ। हुन त आज मे 1 हो के अरे श्रम दिवस हो, श्रम गर्नु पऱ्यो नि, भरिया त्यो भारी बोकेर भन्नु होला फेरि, होइन? त्यसले गर्दाखेरि उहाँले चाहिँ के अरे त्यो झोलुङ्गे पुल हटाउँछु भन्नुभएको थियो, तुइन हटाउँछु भन्नुभएको थियो, अहिलेसम्म झोलुङ्गे पुल पनि हटाएको छैन, तुइन पनि हटाएको छैन, होइन? बाटो खनिरहेछन् ठाउँ ठाउँमा, जहाँ पनि जाने पहाडी एरियामा बाटो खन्दाखेरि त्यो एरियाको सौन्दर्य बिगार्ने बाटो खन्नु हुँदैन, त्यो पनि मापदण्ड कायम गरिएको छैन।
बुझ्नु भएन? अनि यसपालि बाटो खन्यो, अर्को साल त पहिरो गइहाल्यो, त्यहाँ पहिरो गएको गई गएको गई गएको गई। त्यो आफ्नो त्यो प्राकृतिक मापदण्ड त पुरा गरेर बाटो खन्नुपर्छ नि त, होइन? यस्तो कुरामा पो उहाँले ध्यान दिने हो त। हामीसँग पैसा प्रशस्त छ भन्नुहुन्छ उहाँहरू, पैसा सञ्चित छ भन्नुहुन्छ। माने मैले सञ्चित छ, पैसा ब्याङ्कमा टन्नै छ, तर त्यो पैसालाई किन त उद्योगपतिहरूले चाहिँ त्यहीँ उद्योग खोल्न लगानी गर्न माग्दैनन् त? त्योमा पो उहाँले सोच्नु पर्यो त। 7% 8%मा ब्याङ्कले पहिला सुरुमा दिँदाखेरि चाहिँ ऋण दिन्छ, अनि त्यसपछि चाहिँ त्यो ऋणीसँग चाहिँ फेरि कुराकानी नगरी सम्झौतै नगरिकन 18-19% बनाउँछ त्यो ब्याजदर। उसको एकल निर्णयले त्यो ब्याजदर बढाउन पाइन्छ? हो, यो विषयमा प्रधानमन्त्रीले सोच्नु पर्यो त, छलफल गर्नु पर्यो त विद्युत वर्गहरूलाई बोलाएर। उहाँ केही पनि नगर्ने, शिक्षकहरू आफ्नो आन्दोलनमा आएर चाहिँ बसिरहेछन् त्यत्रो दिन, 26-27 दिन बस्यो, किन नाचिरहन्छन् तिनीहरू? नाच्नै पर्दैन नि, एकजना आएर ज्ञापन पत्र दिए भइहाल्यो नि, त्यत्र भारी मान्छे किन आउनुपर्छ भनेर उहाँ चाहिँ कमेडी जस्तो कुरा गर्न थाल्नुहुन्छ। अनि उहाँले चाहिँ अरूलाई अरूतिर उपदेश दिन मिल्छ? पहिला आफू राम्रो हुनु पर्यो कि अरूतिर उपदेश दिनलाई। आफू राम्रो भएपछि अनि अरूतिर उपदेश होइन, तपाईँको सिको अरूले गर्छन्, मलाई त्यस्तो लाग्छ।
जस्तो अब यतिखेर नेपालको आन्तरिक स्थिति अलिकति भयावह नै छ, आन्तरिक किचलोमा फसेको अवस्था छ नेपाल। यो बिचमा हाम्रै छिमेकी देश जुन भारतको कश्मीरमा जुन पाकिस्तानका आतङ्कवादीहरू हमला भए, त्यहाँ अब सायद भारत र पाकिस्तानको युद्ध हुने स्थितिमा पनि पुगेको छ। त्यसको छिटा अब नेपालतिर पनि पर्न सक्छ है, नेपाल पनि सजग हुनुपर्छ भनेर त्यतिखेर त्यो पनि चर्चाको विषय बनिरहेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, युद्ध भयो भने चाहिँ हामीलाई धेरै ठुलो असर पर्छ होइन, किनभने हामी धेरै कुरामा चाहिँ इन्डिया भारतसँग निर्भर छौँ होइन। हामी आत्मनिर्भर कुनै पनि कुरामा हुन सकेका छैनौँ। नयाँ 90% खाद्य पदार्थ हामी भारतबाट आयात गर्छौँ। हामीलाई निश्चय पनि असाध्यै ठुलो असर पर्छ युद्ध भयो भनेदेखि होइन। पेट्रोलको मूल्य बढ्न सक्छ, पेट्रोलको मूल्य बढ्न साथै तपाईँको ढुवानीको मूल्य बढ्छ, ढुवानीको मूल्य बढ्न साथै तपाईँको खाद्यान्नको मूल्य बढ्छ होइन। त्यो मूल्य बढ्दै जाँदाखेरि त तपाईँलाई असर त एकदम ठुलो असर पर्छ। यसै त हाम्रो देशमा आर्थिक स्थिति राम्रो छैन, झन् त्यसले गर्दा झन् धेरै असर पर्छ। तर त्योभन्दा पनि बढी अर्को के असर पर्छ भनेदेखि युद्ध हुन थालेपछि यहाँबाट युद्ध आतङ्ककारीहरू भारत छिर्छन् भनेर उसले हाम्रो खुला रहेको बोर्डर बन्द गरिदियो भनेदेखि होइन, सुन्नुहोस् न, बन्द गरिदियो भनेदेखि हामीलाई झन् ठुलो असर पर्छ।
अहिले नै सिल हुन थालिसकेको छ वीरगन्जतिर।
किन असर पर्छ भने हाम्रो बोर्डर एरियाका मान्छेहरू बिहान उठेर उता जान्छन् काम गर्न, अनि बेलुका फर्केर आउँछन्, बुझ्नु भएन? त्यो त्यसरी काम गर्न जाने आउनेको हाम्रो सङ्ख्या, उनीहरूका मान्छेहरू पनि यहाँ आउँछन्, नआउने होइन, तर उनीहरूको भन्दा हाम्रो सङ्ख्या धेरै छ जाने काम गर्ने, त्यो उनीहरूलाई प्रत्यक्ष असर पर्छ होइन। हाम्रो आर्थिक स्थितिमा असर पर्छ, ठुलो असर चाहिँ हामीलाई पर्छ। त्यो असर नपर्नको लागि हामीले अब छिमेकीहरूलाई हाम्रो कूटनैतिक पहलद्वारा युद्ध रोक्नको लागि हामीले आह्वान गर्न सक्नुपर्छ। तर हाम्रो परराष्ट्र मन्त्रालयले आजका दिनसम्म पनि त्यो गरेको छ जस्तो मलाई लाग्दैन।
नेपालमा र भारतको जुन खुल्ला सिमाना भएको कारणले नेपालमा भित्र पनि आतङ्कवादीहरू संरक्षित हुन सक्छ है, नेपाल पनि आतङ्कवादीहरूको आश्रयस्थल बन्न सक्छ भन्ने कुरा पनि यतिखेर समग्र चर्चाको विषय उठेको छ।
होइन, हेर्नुहोस्, भारतमा कतिपय आक्रमणहरू हुँदाखेरि, कति ठाउँमा चाहिँ आतङ्की आक्रमणहरू हुँदाखेरि त्यो आक्रमणकारीहरू कहाँबाट गएका थिए भनेर पछि इन्भेस्टिगेसन गर्दाखेरि पाकिस्तानबाट दुबई हुँदै, दुबईबाट नेपाल हुँदै, नेपाल आएपछि त उनीहरूलाई छिर्न त केही पनि परेन, अनि नेपालबाट उता गएको भन्ने उदाहरण छ। सबभन्दा ठुलो, पछिल्लो सबभन्दा ठुलो आक्रमण चाहिँ कहाँ भएको थियो भने बम्बई आक्रमण होइन, मुम्बई आक्रमण भएको थियो। मुम्बई आक्रमणको ताज होटलमा आक्रमण हुँदाखेरि त्यो कसाबा भन्ने त अहिले त उनीहरूलाई उसलाई फाँसी दिइसक्यो। ऊ चाहिँ नेपालमा 3 दिन 4 दिन बसेर गएको भन्ने प्रमाण भेटियो पछि होइन। पछि होटलहरूमा पनि अनुसन्धान गर्दाखेरि प्रमाण भेट्यो। त्यो हिसाबले आतङ्ककारीहरूले आफूलाई जुन मार्ग सजिलो हुन्छ त्यही प्रयोग गर्छन्। अब उनीहरूलाई नेपालको मार्ग सजिलो भयो भने नेपाल प्रयोग गर्छन्, त्यो त कुनै ठुलो कुरै होइन।
नेपालभित्र त्यसरी आतङ्ककारी लुकेर बसेको छ, आफूलाई हामीलाई नेपालबाट सुरक्षा थ्रेट छ भनेर भारतलाई लाग्यो भने भारतीय सैनिकहरू नेपाल भित्र पसेर त्यो आतङ्ककारीहरूलाई अपदस्थ गर्न सैनिक नेपालमा आउँछन् भन्ने कुरा पनि छन् क्या फेरि।
होइन, हेर्नुहोस्, सैनिक सेनाको वर्दी नै लगाएर त नेपालभित्र पस्न पाउँदैन, हतियार बोकेर र वर्दी नै लगाएर त नेपालभित्र पस्न पाउँदैन, किनभने नेपालको सोभरेन कन्ट्री हो, नेपाल सोभरेन कन्ट्री हो होइन। त्यसले गर्दा उनीहरूको आफ्नो एउटा स्टेटको पुलिस अर्को स्टेटमा जाँदाखेरि त, जस्तो पश्चिम बङ्गालको पुलिस उता आसाम जान पर्यो भने उनीहरूले एकले अर्कोलाई जानकारी दिएर जान्छन् होइन। जानकारी नदिई उनीहरू आफ्नै स्टेटमा जान पाउँदैनन् भने हामी कतै आउनु पाउने कुरै छैन।
कुरा पाउनु हुँदैन। तर के भने अब सिभिल ड्रेसमा होइन, धार्मिक तीर्थयात्रीको रूपमा अथवा नेपाल घुम्न आएको रूपमा उनीहरू आएका हुन् भनेदेखि चाहिँ त्यसलाई हामीले फेरि भन्न सक्ने आधार पनि कहीँ पनि हुँदैन कि। किनभने अब नेपाल र इन्डियाको त बोर्डर फ्री छ, हामीलाई पासपोर्ट पनि चाहिँदैन, भिसा पनि चाहिँदैन। त्यो नचाहिने भइसकेपछि त सिभिलियन लुगा लगाएर उनीहरू यहाँ आएका छन्, पशुपतिनाथ दर्शन गर्न आएका छन्, दरबार मार्ग हेर्न आएका छन्, अथवा चाहिँ हाम्रो दरबार स्क्वायरहरू हेर्न आएका छन् या ट्र्याकिङ गर्न आएका छन् भने त्यो बेग्लै कुरा हो होइन। बाई प्रोफेसन उनीहरू सेना पनि हुन सक्छन् होइन। तर अब वर्दी नै लगाएर हतियारै बोकेर आउँदाखेरि चाहिँ एउटा देशले अर्को देशलाई जानकारी दिनुपर्छ, जानकारी दिएर स्वीकृति लिएर आउनु पाउँछ, स्वीकृति लिएर आउनु पाउँछ।
जस्तो अब त्यहाँनिर कश्मीरमा जुन हमला भयो त्यहाँनिर पाकिस्तानीहरूले हमला गरेको भन्ने कुरा छ, त्यहाँ मुस्लिम र हिन्दू धर्मबिचमा पनि अलिकति केही समस्या भएको जस्तो देखिन्छ। नेपालमा पनि मुस्लिम र हिन्दूहरू सबैजना मिलेर बसेको छन् अहिले। त्यो आतङ्कवादीहरूले चाहिँ मुस्लिम समुदायलाई यो हिन्दू समुदायप्रति भड्काएर चाहिँ यहीँ यहाँ गृहयुद्धको स्थिति पनि बनाउन सक्छन् भन्ने कुरा भन्छ, त्यस्तो अवस्था छ नेपालमा?
होइन, हेर्नुहोस्, अब यही राजनैतिक अवस्था रहिरह्यो भनेदेखि हाम्रो देशले यस्तै खालका नेताहरू मात्रै पाइरह्यो भनेदेखि त त्यो अवस्था 100% होइन 200% छ। किनभने देश सञ्चालन गर्ने भिजन नभएको नेताहरू हुँदाखेरि अहिले यो देशले दुःख पाएको हो है। देशलाई के गर्दाखेरि हित हुन्छ भनेर काम गर्न नसक्ने होइन, असक्षम नेताहरू हुँदाखेरि अहिले हाम्रो देशले दुःख पाएको हो होइन। तर होइन, एउटा सक्षम नेता देशले पायो भनेदेखि होइन, सक्षम नेता देशले पायो भने चाहिँ त्यो अवस्था रहँदैन। तर अब हाम्रो देशको अहिलेको राजनीतिक परिपाटी, यो व्यवस्था, यो निर्वाचन प्रणाली होइन, राजनीतिक दलहरूको अवस्था हेर्दाखेरि चाहिँ र नेपालमा बढ्दै गएको क्रिस्चियनिटी र मुसलमानहरूको सङ्ख्या पनि बढ्दै गएको अवस्थामा हेर्दाखेरि चाहिँ यहाँ धार्मिक दङ्गा नहोला भन्न सकिन्न। पहिला धार्मिक दङ्गा किन हुँदैन थियो भने हामीले हिन्दू अधिराज्य भनेर बनाएको थियो पहिला होइन। अनि त्यो हिन्दू अधिराज्य हुँदाखेरि हिन्दू हुँदा हुँदै पनि हामीले सबै धर्मलाई बराबर समान व्यवहार गर्थ्यौँ, सर्वधर्म समभाव भन्छ होइन, हामी बराबर गर्थ्यौँ। अनि मुस्लिमहरू पनि यहाँ मल्लकालदेखि बसेका मुस्लिमहरू छन् इन्द्रचोकतिर होइन। अनि मुस्लिमहरूले पनि हाम्रो चाडपर्वलाई चाहिँ कस्तो गरी लिन्थे भने धार्मिक चाड होइन, यो सांस्कृतिक चाड हो भने सांस्कृतिक पर्वको रूपमा लिन्थे होइन। त्यो भएको भएर यहाँ धार्मिक एकता थियो। तर अब अहिले आएर त्यो धार्मिक एकता चाहिँ बिग्रँदै गएको छ होइन। होइन, यो मुस्लिम यो हिन्दू होइन, यसले गर्नु, यसलाई यस्तो गर्नु दिनु हुँदैन, यसलाई यस्तो गर्नु दिनु हुँदैन भन्ने जुन प्रकारको भारत र पाकिस्तानमा हिन्दू र मुस्लिम बिचको चाहिँ कन्फ्लिक्ट देखिन्छ नि, त्यति धेरै हिन्दू र मुस्लिम र अरू धर्महरूबिच कन्फ्लिक्ट भारत र पाकिस्तान र बङ्गलादेश बाहेक अरू देशमा छैन खासै। जति धेरै कन्फ्लिक्ट भारत, पाकिस्तान र बङ्गलादेशमा मुस्लिम सम्बन्धमा देखिएको, मुस्लिम र हिन्दू सम्बन्धमा देखिएको छ, नेपालमा पनि थिएन पहिला होइन। अब नेपालमा पनि मुस्लिम सङ्ख्या बढ्दै गएको छ। बर्माबाट धपाइएका रोहिङ्ग्या मुस्लिमहरू सबै यहाँ आएर बसेका छन् बिना कागजात सबै होइन। अब उनीहरूलाई के के, उनीहरूलाई पैसाको आवश्यकता छ, उनीहरूलाई पैसा चाहिन्छ भनेपछि पैसा दिएर उनीहरूलाई के के टास्क लगाइएको छ, उनीहरूलाई जे काम लगाइएको छ पैसा दिएर उनीहरू त्यही काम गर्छन्। अनि त्यो गर्दै जाँदाखेरि त धार्मिक युद्ध त सुरु भइहाल्छ नि।
अब यसरी भड्किन सम्प्रदाय भनौँ, यो धार्मिक सम्प्रदाय सबै भड्किन खोजेको कुरालाई चाहिँ अब राज संस्था आयो भने फेरि एकताको सूत्रमा बाँध्न सफल हुन सक्छन् राजाले?
हेर्नुहोस्, मैले अघि पनि भने इच्छा शक्ति भएको व्यक्ति आयो भने देश बन्छ र देशलाई एकताबद्ध गरेर राख्न सकिन्छ भनेर मैले भनिसकेँ होइन। विगतका इतिहासहरू हेर्दाखेरि पनि नेपालको राज संस्थाले नेपाललाई एकताबद्ध गरेर राखेको इतिहास छ। जस्तोसुकै कठिन परिस्थितिमा पनि, इभन 104 वर्ष राणा शासनकालमा पनि राज संस्था त गएको थिएन नि त होइन। त्यही राज संस्थाको कारणले गर्दाखेरि देश टुक्रिनबाट बचाउन सकिन्छ भने बचाउनु पर्छ भनेर 7 सालको प्रजातन्त्र आएको हो होइन। त्यसले गर्दाखेरि त्यो इतिहास हेर्दाखेरि बचाउन सक्छ भन्ने आभास हामीलाई भएको हो, बुझ्नु भएन? किनभने त्यो इतिहासले त बचाउँदै आएको छ नि त अहिलेसम्म, जनतालाई पनि बचाउँदै आएको छ, अङ्ग्रेजसँग लड्या छ होइन। त्यो बेलामा भोट भन्थ्यो, टिबेट छुट्टै राज्य थियो, अहिले चिनमा गाभिएको छ, भोटसँगको लडाइँ छ हाम्रो त्यो बेलामा।
अङ्ग्रेजसँगको लडाइँ छ त्यो बेलामा।
तर त्यो बेलाको राज संस्था र अहिलेको राज संस्था तपाईँले खोज्नुभएको राज संस्था फरक हो नि त। त्यतिखेर सक्रिय राजा हुनुहुन्थ्यो, यतिखेर तपाईँले खोज्नुभएको संवैधानिक राजा, खोपीको राजा खोज्नु भएको छ।
होइन, हामीले संवैधानिक राजा भनेका हौँ, खोपीको राजा नभनौँ। खोपीको राजा त हामी घर घरमै हुन्छौँ।
संवैधानिक राजा होइन, खोपीको राजा होइन।
तपाईँले भन्नुभयो खोपीको राजा, हाम्रो ठकुरीहरूमा चाहिँ के हुन्छ भनेदेखि खोपीको राजा भएको चाहिँ घर घरको राजालाई भनिन्छ कि खोपीको राजा। अहिलेको खोपीको राजा भनेको तपाईँले त्यो कोड वर्ड बोल्नुभयो नि, त्यो वर्ड चाहिँ ठ्याक्कै अहिलेको नेतालाई लागु हुन्छ कि, उनीहरू आफै राजा बन्न खोज्दैछन् कि, बुझ्नु भएन? हो, यिनीहरू चाहिँ खोपीका राजाहरू, बुझ्नु भएन?
कुनै पनि शक्ति नभएको राजा होइन।
अहिले हामीले खोजेको चाहिँ संवैधानिक राज संस्था हो। किन हामीले संवैधानिक राज संस्था खोजेका छौँ भने तपाईँले एकचोटि पृथ्वीनारायण शाहको इतिहास पढिदिनुहोस्। पृथ्वीनारायण शाहले पनि एउटा व्यक्तिलाई बनाउन खोजेका थिए काजी, तर उहाँले कालु पाण्डेलाई बनाए। किन बनाए भन्दाखेरि चाहिँ मेरो इच्छा त उसलाई बनाउने थियो, तर जनताको इच्छा त कालु पाण्डेलाई बनाउने रहेछ, त्यसकारण मैले उसलाई बनाएँ भनेर त्यो इतिहासमा लेखिएको छ, बुझ्नु भएन? त्यो बेलामा पनि त अटोक्रेट राजा त होइन रहेछ नि त भन्ने देखियो नि त। भरे अब विज्ञान प्रविधि त्यति धेरै थिएन होइन, अब अहिलेको जस्तो वातावरण पनि थिएन, अहिले जस्तो सबै कुरो थिएन नि त्यो बेलामा, तर त्यो बेलामा पनि त्यो मूल्य र मान्यता त कायम भएको रहेछ नि त भन्ने देखिन्छ नि त। त्यसले गर्दाखेरि त्यही मूल्य र मान्यता अहिले कायम गर्दाखेरि अहिलेको त्यो मूल्य र मान्यता भनेको के हो त भन्दा संवैधानिक राज संस्था हो कि जस्तो मलाई लाग्छ होइन। त्यो बेलाको त्यही परिस्थितिको त्यसलाई नै संवैधानिक राज संस्थाको उदाहरणको रूपमा लिन सकिन्छ कि जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब सक्छ त भन्ने प्रश्नमा चाहिँ कतिपय क्याबिनेटले गरेका गल्तीहरूलाई राजालाई सच्याउने र सुधार्ने अवसर हुन्छ कि, बुझ्नु भएन? त्यो संविधान तह नै हुन्छ, संविधान बाहिर गएर होइन, बुझ्नु भएन? त्यसले गर्दाखेरि कहिलेकाहीँ दलगत स्वार्थमा अडेका दलहरूले, दलगत स्वार्थमा रहेका नेताहरूले चाहिँ गलत निर्णय गर्यो भने पनि त्यो निर्णयलाई पास गराउन जाने भनेको त राष्ट्राध्यक्ष हो। राष्ट्राध्यक्षमा जाँदाखेरि यो त गलत छ है, यो गलत हुनसक्छ है भनेर एकचोटि फेरि छलफल गर है भनेर पठाउने ठाउँ, फेरि पठाउने ठाउँ क्याबिनेट हुन्छ।
ए कार्यपालिकाबाट निर्णय भएको कुरालाई राजाले फेरि रिजेक्ट गर्न सक्छन् राज संस्था आउँदाखेरि?
त्यो त संसारभरि चलिरहेको नियम हो नि त, संसारभरि चलिरहेको नियम हो। अहिले अमेरिकन राष्ट्रपतिले जुनसुकै कुरा पास गरेर लागू गर्यो भने पनि त्यो कुरालाई पनि फेरि अमेरिकी कङ्ग्रेसले पास गर्नुपर्छ, बुझ्नु भएन? हो, भारतमा पनि प्रधानमन्त्री क्याबिनेटले पास गरेर कुनै कुरा चाहिँ राष्ट्रपति कहाँ लग्यो भनेदेखि राष्ट्रपतिलाई चित्त नबुझेको कुरा छ, कतिपय देशहितमा छैन भनेर है, व्यक्ति चित्त नबुझे होइन, देशहितमा छैन भनेर लाग्यो भने उहाँले फेरि फर्काउनु प्रावधान त्यो भारतको संविधानमै छ। त्यो प्रजातान्त्रिक देशहरूमा जहाँ पनि हुन्छ त्यो संविधान, नेपालको मात्रै होइन।
अहिले हाम्रो राष्ट्रपतिले चाहिँ अहिले त्यस्तो गर्न सकेको अवस्था नसकेको अवस्था हो।
राष्ट्रपतिले त्यस्तो गर्न नसकेको अवस्था चाहिँ तपाईँले फेरि म त्यो उदाहरण भन्छु, धेरैपल्ट मैले उदाहरण भनिसकेँ। अस्ति यो के अरे हाम्रो आएपछि अहिलेको नयाँ राष्ट्रपति रामचन्द्र पौडेल आइसकेपछि तपाईँले देख्नुभयो होला, विद्या भण्डारी भनेर लेखेको कागजमा 40 लाखलाई चाहिँ वंशानुगत नागरिकता दिने कागजमा उहाँले त्यो कागजको प्रिन्ट पनि नफेरिकन, सभामुख पनि अर्कै नामको छ, राष्ट्रपति अर्कै नामको छ, हातले यसो यसो गरी काटेर अनि त्यहाँ चाहिँ आफ्नो नाम लेखेर सिग्नेचर गरेर चाहिँ स्वीकृत गरेको त देख्नुभयो होला। त्यो त अहिले तपाईँसँग होला, तपाईँ त अहिले यो जमानाको मान्छे, त्यो जमानामा तपाईँलाई थाहा नहुन सक्छ होइन।
हो।
भनेपछि त अनि यस्तो काम त रोकिन्छ नि त। यसरी प्रत्येक 10-10 वर्षमा 10-10 लाखलाई नागरिकता दिने हो भनेदेखि हाम्रो यहाँको रैथाने नागरिकहरू खै त? हाम्रो रैथाने नागरिक नभएपछि हाम्रो यहाँको रैथाने सांस्कृतिक चाड पर्व रीतिरिवाजहरू पनि सबै मासिन्छ नि फेरि। अनि हाम्रो भन्ने पहिचान खै त फेरि भन्नुहोस् त? नेपाली भन्ने शब्द मात्रै त हाम्रो पहिचान होइन नि, होइन? हाम्रो उठ बस, धर्म कर्म, चाड पर्व, मठ मन्दिर, गुम्बा, यी सबै हाम्रो रैथाने पहिचानहरू हुन् नि त। अनि यो रैथाने पहिचानहरू रहिरहन्छ त। हाम्रो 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 सन्तानै नासिएपछि, हाम्रो वंशै नासिएपछि, हाम्रो जनसङ्ख्यै खिँदै गएपछि अनि हाम्रो सबै चिज राम्रो हाम्रो भन्ने चिज कहाँ रहन्छ त? रहन्छ त? रहँदैन नि। हो, त्यो हो कि मेन कुरा चाहिँ। हामी जहिलेसम्म यो पृथ्वी रहन्छ तहिलेसम्म हामी नेपाल भएर रहनुपर्छ भनेर भन्नुपर्छ के, तहिलेसम्म हामी नेपाली भएर बाँच्नुपर्छ भन्नुपर्छ कि हामीले, बुझ्नु भएन? त्यो कुर्सीमा एबिसी जोसुकै आओस् हामीलाई मतलब भएको विषय होइन। हामीलाई मतलब भएको विषय भनेको तिन चारवटा विषय मात्रै हो। हामी नेपाल, हाम्रो नेपाल अखण्ड रहिरहनु पर्यो, अनन्त रहिरहनु पर्यो। हामी नेपाली भएरै बाँच्ने हाम्रो अधिकारलाई कसैले कुण्ठित पार्न नसकुन्। हामी नेपाली नै भएर बाँच्नु पर्यो, नेपाली नै भएर मर्न पाउनु पर्यो, होइन? हाम्रो झन्डा हाम्रो मान शानको प्रतीक त्यो झन्डा, त्यही झन्डा रहिरहनु पर्यो, बुझ्नु भएन? अनि हाम्रो धर्म रीतिरिवाजलाई कसैले हेला गर्नु भएन, कसैले चाहिँ धर्मान्तरणको नाममा यसलाई परिवर्तन गर्दै जानु भएन। यी कुराहरूको माया चाहिँ हाम्रो मुटुमा रहिरहनु पऱ्यो कि सबै नेपालीको मुटुको मायामा रहिरहनु पऱ्यो कि यो।
अस्ति तपाईँहरूले कुरा गर्नुभएको थियो एउटा सामूहिक गिरफ्तारीको, त्यो सामूहिक गिरफ्तारीको कुरा के भइरहेको छ होला म्याम यतिखेर?
त्यो सामूहिक गिरफ्तारीको कुरा चाहिँ मैले गरेको होइन है। सामूहिक गिरफ्तारीको कुरा चाहिँ हाम्रो समितिले पनि गरेको होइन।
जगमानजीले गर्नुभएको थियो,
सामूहिक गिरफ्तारीको कुरा चाहिँ जगमानज्यूले गर्नुभएको, जुन बेलामा चाहिँ उहाँ चाहिँ कार्यवाहक अध्यक्ष समितिको बन्नुभएको थियो, तर उहाँले समितिमा राखेर पास गरेको चाहिँ होइन यो कुरा, होइन, उहाँले इन्डिभिजुअली भन्नुभएको हो। त्यसले गर्दाखेरि सामूहिक गिरफ्तारीको कुरा चाहिँ अब उहाँलाई नै गरेपछि सोद्धा चाहिँ थाहा हुन्छ।
तपाईँहरू पछि हट्नु भएको हो त्यहाँबाट?
नै भने नि इन्डिभिजुअली उहाँले गर्नुभएको निर्णय हो, उहाँले समितिमा पास गराउनु भएको निर्णय होइन। समितिमा पास नगरेको निर्णय भइसकेपछि मैले फेरि त्यो अन बिहाफ अफ समिति भनेर बोल्दाखेरि र अप्ठ्यारो हुन्छ र मेरो पर्सनल भ्यू दिँदाखेरि पनि राम्रो देखिँदैन। यो कुरा चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
अस्ति नै अब एमाले त्यो 11 गते लोकतन्त्र दिवसको दिनमा पारेर चाहिँ राजावादीहरूलाई तर्साउनको लागि भनेर एउटा युथ सेलिब्रेसन कार्यक्रम पनि गर्यो। राजावादी भनौँ, तपाईँहरू तर्सिनु भएको अवस्था हो अब त्यो कार्यक्रमपछि?
होइन, हामी राजावादी मात्रै होइनौँ नि, तपाईँलाई मैले अघि पनि भने राजावादी मात्रै होइन, हामी नेपालवादी, अबदेखि नेपालवादी भनेर सुरु गरौँ है हाम्रोलाई। हामी नेपालवादी, हामी नेपालवादी हो भने हामी तर्सिनु पर्ने, डराउनु पर्ने, भाग्नु पर्ने डरै छैन नि, होइन? तर उहाँलाई नै आफैलाई डर भयो त्यो त, किनभने उहाँले 1 लाख प्लस मान्छे ल्याउँछु भन्नुभएको थियो, त्यो 11,000 प्लस पनि आएन भन्ने सुन्छु पुलिसको रेकर्ड अनुसार। अनि हामी किन तर्सिनु? तर्सिनु पनि ठाउँ छ त। हामी आफैले 40-50 हजार मान्छे उतार्यौँ सडकमा, अनि त्यत्रो मान्छे उतार्न सक्ने हामीले चाहिँ 11,000 मान्छे बाहिर सडकमा उत्रिँदाखेरि हामी तर्सिनु पर्ने कारण किन भन्नुहोस् न? फेरि उहाँहरू जस्तो हामी युद्धमा होमिएका होइनौँ नि त। उहाँहरूले हाम्रो कार्यक्रमलाई त युद्धको रणभूमि जस्तो बनाइदिनु भयो नि, होइन? उहाँहरूसँग त सबै थियो, हतियार थियो, अश्रु ग्यास थियो, बन्दुक थियो, गोली थियो, सेना थियो, पुलिस थियो, सबै थियो, लडाकु थियो। हामीले त घोषणा सभामा न लडाकु ल्याउनु न हतियार ल्याउनु, लट्ठी त ल्याएका थिएनौँ। लट्ठी थियो भने त्यो झन्डा हालेको लट्ठी एउटा थियो, त्यति हो, हामीसँग अरू केही पनि थिएन नि। अनि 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 किन फेरि हामी उनीहरूसँग डराउने? हामी डराउनु पर्ने त कारण नै थिएन।
तपाईँहरू फेरि आन्दोलनको लागि रणनीति तयार गर्दै हुनुहुन्छ
हाम्रो आन्दोलनको लागि रणनीति तयार हुँदैछ, गर्दैछौँ।
सबै। अबको आन्दोलन तपाईँहरू त्यो जुन केशरबहादुर विष्ट, कमल थापा सबै मिलेर एउटै झुन्ड भएर गर्नुहुन्छ अबको आन्दोलन।
अब यो मैले तपाईँलाई अघि एउटा कुरा भने, अब राजावादी नभन्नुहोस् नेपालवादी भन्नुहोस् भनेर, होइन? अब यो झुन्ड झुन्डको नाम नलिनुहोस् के तपाईँ अबदेखि, होइन?
अब एउटै झुन्ड हो, अब फरक होइन।
अब किन नलिनुहोस् भनेदेखि यो नेपाललाई व्यवस्था परिवर्तन चाहिएको छ नि, झुन्ड झुन्ड व्यक्ति व्यक्तिलाई होइन। तपाईँ माओवादीभित्रै बसेका कतिपय मान्छेहरू तपाईँलाई म अफ the record भन्नुलाई इन्टरभ्यू लिन जानुहोस् भनेर तपाईँ लिन गएर सोध्नुभयो भने यो व्यवस्था फेल भइसक्यो, काम छैन भन्नुहुन्छ उहाँहरू, बुझ्नु भएन? हरेक दलभित्र यो व्यवस्था फेल भइसक्यो, यो देशलाई निकास दिन अर्को खालको व्यवस्था चाहियो, कसरी लाने होला दल भनेर उहाँहरू व्यक्तिगत रूपमा चाहिँ एकदमै चिन्तित हुनुहुन्छ।
त्यो व्यवस्था फेल भएर भन्ने चाहिँ जो जो अहिले अवसर पाएका छैनन् उनीहरूले मात्रै हो भन्छन् के फेरि गणतन्त्रवादी दलका नेताहरू।
अब होइन, त्यो त अब हेर्नुहोस्, भन्छन्को कुरा चाहिँ नभन्नु, यी नेपालीहरूले चाहिँ भन्छन् र रे चाहिँ धेरै कुरा गर्छन् है, आफू गर्न सक्दैनन्, अर्को कुरा चाहिँ भन्छन् र रे भनिदिन्छन् नेपालीहरू। यी नेपालीहरूको चाहिँ यो चाहिँ साह्रै ठुलो नराम्रो कमजोरी हो क्या यो, बुझ्नुभयो नि? त्यो नभनौँ। जो कसले के भन्छ मतलब भएन नि। तपाईँ सडकमा हिँड्दाखेरि तपाईँलाई कसले के भन्छ तपाईँलाई मतलब गरेर हिँड्न साध्य हुन्छ? तपाईँले 1 किलोमिटर हिँड्ने सडकमा तपाईँले कसले के भन्छन् भनेर हेर्दै र सुन्दै र हेर्दै हिँड्नुभयो भने तपाईँले त आधा किलोमिटर पनि त्यो समयमा हिँड्न सक्नुहुन्न। कसले के भन्छन् भन्ने होइन, देशलाई के चाहिन्छ र देशले के मागेको छ पो हेर्नु हो त हामीले, बुझ्नु भएन? यो देश चाहिन्छ, नेपाललाई के चाहिएको छ, नेपालले के मागेको छ भनेर पो हिँड्ने हो त। अनि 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 त्यसपछि त त्यो सबैजना त्यहाँ सामेल भइहाल्छ नि, होइन? एउटा कुरा। दोस्रो कुरा, उहाँहरूले पनि सबैजना जति जति पनि दल छन्, 200वटै दल होला निर्वाचन आयोगमा, 200वटै दलले के का लागि दल दर्ता गरेका मलाई भनिदिनुहोस् त। देश र जनताको हित गर्छु भनेर होइन, भ्रष्टाचार गरेर खल्तीमा पैसा हाल्छु भनेर त पक्कै भने होइन होला, भले उहाँहरूको मनभित्र त त्यो होला अहिलेको यो राजनीतिक परिवेशले, होइन? तर देश र जनताको सेवै गर्छु भनेर दल दर्ता गरे होला, हो कि भन्नुहोस् न? अनि देश र जनताको सेवा गर्छु भनेर दल दर्ता गर्नेहरूले जनताको इस्युजमा सडकमा मान्छे जनता आउँछन् भनेदेखि त्यो जनतालाई सहयोग गर्ने कि नगर्ने भन्नुहोस् न, बुझ्नु भएन? यो एउटा दल र झुन्डको आह्वान अथवा एउटा दल र झुन्डको चाहिँ आयोजना होइन कि अब यो यो समग्र नेपालीको आयोजना हुनुपर्छ, यो समग्र नेपालीको पीडा हुनुपर्छ, यो समग्र नेपालीको दुःख हुनुपर्छ। र यो व्यवस्था फालियो भने पनि यो समग्र नेपालीको खुसी हुनुपर्छ के। एकजना व्यक्ति, एकजना झुन्ड, एउटा चाहिँ यो, एउटा त्यो, ओहो यो त राजावादीको मात्रै खुसी, त्यो होइन, यो नेपालवादीको खुसी हो।
त्यसको लागि त को को खुसी छ, को को जनता कसको पक्षमा छ भन्नुको लागि त जनमत सङ्ग्रह गर्नुपर्छ, नत्र त कसरी थाहा हुन्छ? तपाईँहरूले 1-2 लाखै मान्छे सडकमा लिएर आउनुभयो, 4-5 लाखै ल्याउनु भयो भने पनि 3 करोड नेपालीले 4-5 लाखको मान्छेको प्रतिनिधित्व गर्दैन नि त। त्यसको लागि त जनमत सङ्ग्रह चाहियो।
कस्तो राम्रो कुरा गर्नुभयो हो त। यही कुरा चाहिँ यो 62-63 को आन्दोलनमा गरिदिए भए हुन्थ्यो नि त। यही बेलामा 62-63 आन्दोलन संविधान बनाउने बेलामा उहाँले के गर्नुभएको छ भनेदेखि संविधानमा हिन्दू राख्ने कि नराख्ने, राज संस्थाको बारेमा के गर्ने, यो सङ्घीयता राख्ने कि नराख्ने भनेर उहाँले सर्वेक्षण गर्नुभएको थियो। त पुरै देशभरि होइन, बुझ्नु भएन, उहाँले पकेट पकेटमा गएर सर्वेक्षण गर्नुभएको थियो। त्यो सर्वेक्षणले के देखाएको छ अरे भनेदेखि 80% भन्दा बढी सर्वेक्षणले चाहिँ नेपालमा हिन्दू राष्ट्र पनि चाहिन्छ, राजा पनि चाहिन्छ र सङ्घीयता खारेज गर्नुपर्छ भनेर दिएको छ अरे, बुझ्नु भएन। त्यो दिएको कागजलाई चाहिँ निर्वाचन आयोगको एउटा कोठामा चाहिँ सबै पोका पारेर बाँधेर राखेको छ अरे के। अनि त्यो बेलामा गर्ने चाहिँ बाँधेर राख्ने, एउटा पनि लागू गर्न सकेको छैन अहिलेसम्म। अनि आएर फेरि अब अहिले चाहिँ जनमत सङ्ग्रहको कुरा गर्ने
अनि जनमत सङ्ग्रह गर्न तपाईँहरू किन डराउनु भएको?
होइन, त्यसमाथि पनि जनमत सङ्ग्रह, त्यसमाथि पनि जनमत सङ्ग्रह हामीले गर्ने होइन कि, जनमत सङ्ग्रह त सत्तामा जो छ त्यसले गर्ने हो, हामीले त गर्ने होइन।
तर राजा चाहिन्छ भन्नेहरूले पनि जनमत सङ्ग्रह गर्नको लागि तयार भएको देखिन्न क्या यतिखेर फेरि, सरकार मात्रै होइन।
होइन, जनमत सङ्ग्रह त्यो बेलामा जुन चाहिँ त्यो सर्वेक्षण गरेको थियो त्यही सर्वेक्षण त लागू गर्न सकिरहेको छैन। अनि अहिले जनमत सङ्ग्रह गर्न सक्छ र लागू गर्छ भन्ने ग्यारेन्टी छ त? ग्यारेन्टी दिनु पऱ्यो नि त पहिला। सरकारले त आफ्ना एक एक जनतालाई तिम्रो सुरक्षा हुन्छ, तिमीले खान पाउँछौ, तिमीले पढ्न पाउँछौ, तिम्रो स्वास्थ्यको चाहिँ स्वास्थ्य उपचारको सेवा, उपचारको सुविधा हुन्छ यो देशमा भनेर हरेक कुराको चाहिँ प्रत्याभूति ग्यारेन्टी दिनुपर्ने होइन जनतालाई, हो कि होइन भन्नुहोस् न, हो कि होइन? हो नि। तर हरेक कुराको प्रत्याभूति सरकारले दिन सकेको छ जनतालाई? छैन नि। अनि मैले सुशासन दिन्छु, म कुर्सीमा बसेको छु, मैले सुशासन दिन्छु भनेर ग्यारेन्टी त दिन सकेको छैन यो सरकारले, यो दलहरूले जनतालाई भने। अनि त्यो ग्यारेन्टी दिन सक्छ त? त्यो ग्यारेन्टी दियोस् न। त्यसो भएदेखि त्यो जनमत सङ्ग्रह निष्पक्ष हुन्छ, त्यो जनमत सङ्ग्रहमा हाम्रो कुनै पनि चाहिँ हामीले चाहिँ रिजल्ट आइसकेपछि हामी फेरि पोको बाँधेर चाहिँ राख्दैनौँ भन्ने ग्यारेन्टी दिन्छ जनतालाई?
हुन त अहिले पनि त्यो सरकार पनि जनमत सङ्ग्रहको लागि तयार भएको देखिएको छैन। यदि कुनै दिन आन्दोलन चर्क्यो तपाईँहरूको, ल तिमीहरूले आन्दोलन चर्कायो, अब जनमत गरौँ, सङ्ग्रह गरौँ, जनतालाई सोधिहेरौँ राज संस्था चाहिँदो रहेछ कि यही गणतन्त्र ठिक छ भनेर जनमतको लागि तयार हुनुभयो भने तपाईँहरू तयार हुनुहुन्न त्यतिखेर फेरि।
होइन। अब त्यो पछिको कुरा हेर्नुहोस्, त्यो पछि आउने कुरालाई भविष्यको कुरालाई लिएर अहिले टाउको किन दुखाइरहनु, अहिले वर्तमानको कुरा गरौँ न हामी, होइन? विगतका कुरा लिएर रिग्रेट्स गर्नु पनि छैन, पश्चाताप गर्नु पनि छैन हेर्नुहोस्, होइन? किनभने त्यो पश्चाताप गरेर अहिले वर्तमानमा केही पनि हुनेवाला छैन, होइन? अब भविष्यमा के हुन्छ भनेर अहिलेदेखि नै टाउको दुखाउने कुरो पनि छैन। भोलि भोलि भुइँचालो आउँछ भनेर अहिले घर छोडेर भाग्न त भएन नि त, भयो त भएन नि। त्यसले गर्दा जुन बेला जे आउँछ त्यसलाई वर्तमानमा फेस गर्दै जाने हो कि
वर्तमानमा तपाईँहरू अब आन्दोलन गर्नको लागि तयार स्थितिमा हुनुहुन्छ।
होइन। वर्तमानमा हामीहरू यो देशमा सुशासन कायम गर्न, भ्रष्टाचार हटाउन र जनतालाई राहत दिनको लागि चाहिँ एउटा ठुलो अभियानका लागि चाहिँ तयार भएर हिँडेका छौँ।
हस् त रमा म्याम, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
मलाई पनि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।